कोरोना संक्रमणले आधुनिक विश्व व्यवस्थामा नै हलचल पैदा गरेको छ। लगभग 2/3 विश्व नै लकडाउनको स्थितिमा भएकोले उद्योग कलकारखाना चलेका छैनन्। पर्यटन र हवाई उड्डयन क्षेत्र लगभग धराशयी बनेको छ। कृषि कर्म हुन सकेको छैन। मानिसहरूको रोजगारी गुम्दो छ। विश्वव्यापी प्रभाव स्वरूप नेपालमा पनि आर्थिक क्षेत्रमा ठूलो प्रभाव पारेको छ। कोरोनाको कारण नेपालको अर्थतन्त्रका दुई खम्बा रेमिटेन्स र पर्यटन क्षेत्रमा गम्भीर असर परेसँगै देशको आर्थिक व्यवस्था धान्ने एउटै मात्र आधार कृषि बनेको छ। यद्यपि 3 साता लामो लकडाउनका कारण कृषि क्षेत्रमा पनि प्रतिकूल प्रभाव पर्न सक्ने सम्भावनाहरू प्रबल देखिएका छन्। भारत लगायतका विदेशी मुलुकहरू जहाँबाट हामीले दैनिक उपभोग्य सामग्री तथा कृषि उपजका सामग्री भित्र्याउँथ्यौँ, उनीहरू आफै या त कोरोनाको तीव्र संक्रमणमा छन् वा उनीहरूले खाद्यान्न निर्यात बन्द गर्न सुरु गरेका छन्। यो अवस्थामा चामलदेखि दाल तेल हुँदै तरकारीसम्म आयात गर्ने हाम्रो देशमा खाद्यान्न सङ्कटको अवस्था आउन सक्ने सरकारका मन्त्रीदेखि विज्ञसम्मले बताउन थालेका छन्। मुलुकको 67% जनसङ्ख्या कृषिमा आश्रित भएको कृषि प्रधान देश भनिए पनि पछिल्ला केही वर्षहरूमा हाम्रो मुलुक खाद्यान्न लगायत कृषि उपजमा आत्मनिर्भर हुन सकेको छैन। यदि यो महामारी फैलिरह्यो भने देशमा खाद्य सङ्कट पर्न सक्ने टटकारो अवस्था देखिएको छ। अहिले लकडाउन हुँदा कैयौँ रोजगारीमा आश्रित परिवार भोकभोकै परिरहेको अवस्था छ। विज्ञहरू भविष्यमा देशमा पर्न सक्ने खाद्य सङ्कट र कृषि क्षेत्रको अस्तव्यस्ततालाई ख्याल गर्दै अहिलेदेखि नै विशेष योजना बनाउनु पर्नेमा जोड दिन्छन्।
हामीले खाद्य सङ्कट अहिलेका लागि यही चाहिँ बन्दाबन्दीका लागि र यो बन्दाबन्दी सकिएका भोलिपल्टदेखिका लागि पनि हामीले खाद्य सङ्कटलाई निम्तो गरिसक्यौँ। यसलाई सम्बोधन गर्ने भने यहाँले भने जस्तो हाम्रो समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने दीर्घकालीन सोचसहितको अहिलेको सङ्क्रमणकालीन योजनाहरू चाहिन्छ होला भन्ने लाग्छ।
सरकारले बेलैमा सही नीति र त्यसको कार्यान्वयन साथ अघि बढ्न सक्ने हो भने हामी खाद्य सामग्री कृषि उपजमा देशमै आत्मनिर्भर हुन सक्छौँ र जस्तोसुकै अभावसँग पनि लड्न सक्छौँ। यद्यपि अहिलेकै अवस्था कायम रह्यो भने कसरी कृषि क्षेत्रलाई बचाइराख्ने भन्ने प्रश्न खडा भएको छ। पूर्व कृषि मन्त्री तथा नेकपा नेता हरिबोल गजुरेल अहिले तत्कालै कृषकलाई परिरहेको समस्या समाधान गर्न सरकार चुकेको बताउनुहुन्छ। तत्कालीन समस्या समाधान गर्दै कृषिमा पर्ने दीर्घकालीन असरलाई मध्यनजर गर्दै योजना बनाउनु पर्ने गजुरेलको भनाइ छ।
कृषिको क्षेत्रमा खास गरी हाम्रो अर्थतन्त्रको आधार कृषि हो। कृषि क्षेत्रलाई कति असर गर्छ भन्ने कुरो पनि अब अनुमान हामीले लगाउनुपर्छ, त्यो अनुसार हामीले तयारी गर्नुपर्छ। अब कृषिलाई हामीले रोक्न सक्दैनौँ, किनभने खाद्य सङ्कट भोलि पैदा भयो भने अरू चिजहरू त नभए पनि चल्छ केही समय दुःख कष्ट गरौँ भन्दा, तर खाद्यान्न भन्ने कुरो चाहिँ दुःख कष्ट गरेर भन्ने कुरो भएन, त्यो त अनिवार्य चाहिन्छ। त्यतातिर अलिक कृषि क्षेत्रमा चाहिँ अब कसरी अब हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा ठोस योजना चाहिँ मलाई लाग्छ विश्वव्यापी रूपमा पनि चाहियो र खास गरी नेपालको सन्दर्भमा त हामीले अलिक गम्भीर रूपले सोच्नुपर्छ।
आगामी महिनाहरूमा विश्वव्यापी रूपमा खाद्यवस्तुको उत्पादन, आपूर्ति, मूल्य र पहुँचमा ठूलो समस्या देखिन सक्ने अवस्था छ। अन्तर्राष्ट्रिय श्रम बजार, औद्योगिक उत्पादन र समग्र विश्व अर्थतन्त्रमा समस्या आउनेछ। प्रतिकूल अवस्थाका कारण खाद्यान्न उत्पादन घट्नेछ। यसले गर्दा आयात बढाउनु पर्ने हुन्छ। हामीले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकेनौँ भने हाम्रो आगामी दिन अझ कष्टकर हुनेछन्। नेपालीहरू आफूसँग भएको प्रशस्त जमिनलाई बाँझो छाडेर परदेशिएका छन्, सहर पसेका छन्, न्यूनतम मूल्यमा रोजगारी गरिरहेका छन्, तर आफूसँग भएको जमिनको सही प्रयोग गर्न र त्यसबाट उत्पादन र आम्दानी बढाउन बारे सोचिरहेका छैनन्। नेपालको अहिलेको मुख्य चुनौती यही हो। यो मेसोमा सरकारले बाँझा जमिनलाई प्रयोगमा ल्याउन विशेष नीति नै अवलम्बन गर्नुपर्ने देखिन्छ। कृषिमा आकर्षण गराउनुपर्छ र अबको एकमात्र विकल्प भनेको कृषि नै हो र कृषिबाट मात्रै मुलुकको अर्थतन्त्र थेग्न सकिन्छ र युगको आवश्यकता पनि यही हो भन्ने भावनाको विकास राज्यले पनि गराउन सक्नुपर्छ।
अब अहिले पनि यही दिनमा यही सन्दर्भमा खास गरी हामी लकडाउन गर्दा पनि कृषिको क्षेत्रलाई कसरी चाहिँ फेरि यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरो त योजना चाहिन्थ्यो नि त, त्यो हाम्रो त्यो छुटिरहेको छ। अहिले कृषि उत्पादनमा त्यसको असर परिरहेको छ। मलाई लाग्छ अब त्यो कुरो चाहिँ के भने अब मलाई सरकारले अब गम्भीर रूपले लिनुपर्छ र कृषि क्षेत्रलाई खास गरी अब उत्पादन वृद्धिलाई र यसको कृषि क्षेत्रका कामहरूलाई अन्त लकडाउन हुँदा पनि कृषि क्षेत्र कसरी अगाडि बढाउने भन्ने नयाँ योजना चाहिन्छ।
मान्छेको पहिलो आवश्यकता गाँस हो अनि आवास र कपास हो।
मानिसको पहिलो आवश्यकताको सम्बोधन गर्ने भनेकै कृषिले हो। विश्वका करोडौं मानिसहरूलाई कृषि र कृषकले बचाइरहेका छन्, तर दुर्भाग्य नेपालमा भने कृषि हेलाको पेसा भएको छ। नजिकको तीर्थ हेला भने झैँ मानिसहरूले कृषि पेसालाई हेला गरिरहेका छन्। जब कृषिमा हेला हुन्छ, कृषकहरूले काम गर्न छाड्छन्, तब खाद्य सङ्कट पर्ने हो। अब आगामी दिनमा विश्व शक्ति राष्ट्रहरूले पनि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरूको निर्यातमा कटौती गर्ने निश्चित छ। रोजगारीमा त कटौती हुन्छ नै। यसैले अब हाम्रो विकल्प भनेको कृषि क्रान्ति नै हो। यसतर्फ सबैले ध्यान पुर्याउनुपर्छ। विशेष गरी राज्यले तयारी गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ। नेपाली कृषकलाई अहिलेदेखि नै कृषि कर्म गर्ने वातावरण बनाउनु पर्दछ।
सरकारले बन्दाबन्दी जुन ढङ्गको बन्दाबन्दी गरेको छ, यसबाट चाहिँ कृषि जोगाउन सक्छ भन्ने लाग्दैन। किनभने उनीहरूले किसानलाई खेती गर अनि हामी चाहिँ बन्द सिसाका कोठामा बस्छौँ भन्ने उनीहरूको नैतिक हक छैन। यदि किसानलाई खेती गराउने हो भने बन्दाबन्दीको अहिलेको स्वरूप फेर्न तयार हुनुपर्छ। त्यसको अर्थ के हो भने किसान कहाँसम्म जाँच्न सम्भव बनाउने, परीक्षण गर्न सम्भव बनाउने, आवश्यक पर्दा उनीहरूलाई चाहिँ जनस्वास्थ्यका हिसाबले सुरक्षित गराउने व्यवस्थाहरू सँगै गर्नु पर्यो।
कृषि प्रधान हाम्रो देशमा उत्पादनको प्रचुर सम्भावना छ। यो सम्भावनालाई परिणाममा निकाल्न सक्नुपर्छ। कोरोना संक्रमणले बदल्दै गरेको अहिलेको विश्व परिस्थितिबाट हामीले शिक्षा लिन पनि सक्छौँ र हाम्रो लागि देशलाई आत्मनिर्भर बनाउन, सम्पन्न बनाउन र आम नेपालीलाई परिश्रमी र कर्मशील बनाउन ठूलो अवसर पनि हुन सक्छ। यसतर्फ आम नेपालीले सोच्ने बेला भइसकेको छ भने सरकारले पनि कृषिलाई मुख्य विषय बनाएर आगामी दिनको नीति कार्यक्रम योजना बनाउँदै अभियानमा जानुपर्ने आवश्यकता देखिसकेको छ। ABC reporter Vikram Ratna, Kathmandu.